को नाम?
प्रेम जयमसी सबैलाई प्रवेशको नाममा।
नाममा
मेरो नाम धन विक, म धरम पोखरामा सेवा गर्छु।
हजुरको?
जय मसीह सबैलाई, मेरो नाम भीमराज विक, धरम पोखरा सेवा गर्छु।
म दीपक दुलाल।
म वेदान्त बिष्ट, महेन्द्रनगरबाट।
जय मसीह सबैलाई। म हरीश चन्द, भारतको उत्तराखण्डको टनकपुर र नेपालको बर्डर बरमदेव।
मैं करण सिंह, भारत से, उत्तर प्रदेश पीलीभीत से।
जय मसीह की। मैं खड़क सिंह, भारत से, उत्तराखंड।
सभी भाइयों को जय मसीह की। मेरा नाम महेंद्र सिंह है और मैं भारत के उत्तर प्रदेश के पीलीभीत जिला से हूँ।
र यति बेला हामी मेसेज अफ गड युट्युब च्यानलको यो दौरानमा हामी प्रभुका सेवकलाई हामी केही सोध्ने, उहाँका असल विचारहरू प्रिय दर्शकहरूलाई पुर्याउने हामी जमर्को गरेका छौँ यति बेला। र नेपाली इसाईहरू, नेपाली क्रिस्चियनहरूलाई चाहिँ कुनै क्याथोलिक भनेको छ, हामी प्रोटेस्टेन्ट भनेको छ। साँचो शिक्षाको बारेमा यति बेला हामी यहाँहरूलाई यो विषयमा हामीहरू चाहिँ क्लियर गर्नका लागि जुटेका छौँ। एउटा प्रश्न मैले यति बेला गरेँ, कसरी तपाईँ प्रोटेस्टेन्ट पहिला हुनुहुन्थ्यो कि क्याथोलिक हुनुहुन्थ्यो कि, यसको क्लियर गरिदिनुहोस् न।
म चाहिँ प्रभुलाई विश्वास गरिसकेपछि म के भन्न चाहन्छु भन्दाखेरि, अब मेन कुरा क्रिस्चियनहरूकै कुरा आयो यहाँ है, धर्मकर्मको भन्दा पनि विभिन्न धर्मकर्म मान्ने अब विभिन्न विवादहरू त छोडिदिउँ, हामी सच्चाइको विषयमा चाहिँ के छ, हामीले अब सच्चाइ पाएका छौँ भन्छौँ, हामी बाइबल हामी हातमा च्याप्छौँ। अनि यदि परमेश्वरको वचन बाइबल हो भने बाइबलकै कुरा अनुसार जाने चाहिँ सच्चाइ हो भनेर म भन्छु। किन भन्दाखेरि मान्छेका कुरा चाहिँ अनेक अनेक हुन्छ, मान्छेले बाइबललाई हेर्छ तर आफ्नै बुद्धि लगाएर अर्थ लगाउँछ है, आफ्नै बुद्धि लगाएर चाहिँ अर्थ्याइरहेको हुन्छ, त्यसको अर्थ आफ्नो आफ्नै बुद्धि र आफ्नो आफ्नै विचारअनुसार लगिरहेको हुन्छ। म चाहिँ त्यो कुराहरूमा म धेरै भौतारिएको मान्छे हुँ। म क्रिस्चियन भइसकेपछि अर्थात् प्रभु यीशुलाई पछ्याइसकेपछि मैले चाहिँ त्यो कुरालाई अनुभव गरेँ कि मैले परमेश्वरलाई विश्वास गरेको चाहिँ किन हो? म संसारकै आशाको निम्ति त होइन। संसारमा म केही पाउला, संसारमा माया प्रेम पाउला, संसारमा धन सम्पत्ति कमाउला, विदेश म जाउँला, डलर कमाउला भनेर चाहिँ मैले विश्वास गरिनँ। त्यसो भएर हामीले अनन्त जीवन चाहिँ केमा छ?
हजुर हजुर,
हामी क्रिस्चियनहरूले चाहे जोसुकै क्रिस्चियनहरू पनि विभिन्न धर्ममा बाँडिएको अवस्था छ, किनभने मान्छेले आफ्नो बुद्धि लगाएको कारण हो है। त्यसै कारण अब यो मैले यहाँ भन्न चाहन्छु कि एउटा म पद पढ्न चाहन्छु, अनन्त जीवन चाहिँ केमा छ त भन्दाखेरि परमेश्वरको वचन अर्थात् आज्ञाकारितामा चाहिँ अनन्त जीवन छ भन्ने कुरा बाइबलले क्लियर गरेको छ।
पढिदिनुहोस् न।
भनेदेखि हामी मान्छेका कुरा, मान्छेका विचारअनुसार हामी धर्म विभाजन, यो क्रिस्चियन यस्तो, यो क्रिस्चियन यस्तो भन्नु पनि छैन। हामी परमेश्वरको वचनअनुसार कसरी गर्नुपर्छ त्यो कुरा चाहिँ मैले अनुभव गरेँ। र मैले एक समय हजुरले सोध्नु भएको थियो, अघि सोध्नुभयो मलाई कि कुनमा हुनुहुन्थ्यो, प्रोटेस्टेन्ट हुनुहुन्थ्यो कि के हुनुहुन्थ्यो। अब क्रिस्चियनहरू त विभिन्न भन्छन् आफूलाई, म पनि प्रोटेस्टेन्ट जगतको, म एजी चर्चको भनेर भन्थेँ। म थिएँ 8 वर्षसम्म म त्यस्तै संस्था अन्तर्गत म क्रिस्चियन थिएँ। तर वास्तवमा संस्थाले चाहिँ एकातर्फ बताउँदो रहेछ, परमेश्वरको वचनले फेरि एकातर्फ अगुवाई गर्नुहुन्छ, परमेश्वरको आत्माले हामीलाई एकातर्फ अगुवाई गर्नुहुन्छ। हेर्नुहोस् है, किन भन्दाखेरि परमेश्वरको वचन नै आत्मा हो र जीवन हो भनेर प्रभु येशूले भन्नुभयो। यूहन्ना 6 अध्यायको 63 पदमा हामीले त्यो सफासँग पाउँछौँ। शरीरले केही पनि फाइदा दिँदैन, तर परमेश्वरको वचन, मैले बोलेको वचन नै जो आत्मा हुन् र जीवन हुन्, प्रभुले भन्नुभएको छ। अब अनन्त जीवन चाहिँ केमा पाइन्छ त? यहाँ म पढेर सुनाइदिन्छु। यूहन्ना 12 अध्यायको 50 पदमा यो भन्छ, प्रभु येशूले आफै भन्नुभयो, अनि म जान्दछु उहाँको आज्ञा चाहिँ अनन्त जीवन हो, यसकारण म जे बोल्दछु पिताले मलाई जस्तो भन्नुभयो त्यस्तै म बोल्दछु। यसकारण अनन्त जीवन नै परमेश्वरको आज्ञा नै अनन्त जीवन हो। अब हामी आज्ञाबाट विपरीत भएर त कसरी अनन्त जीवन पाउन सक्छौँ र? त्यसकारण म चाहिँ परमेश्वरको वचनअनुसार म जिएँ भने मैले अनन्त जीवन पाउँछु भन्ने मलाई पक्का निश्चित छ। त्यसकारण मैले परमेश्वरको वचनअनुसार नै म यो कुरा क्लियर पनि म अरूलाई पनि म गर्न चाहन्छु। यसकारण
धन्यवाद। यही प्रश्न यति बेला हाम्रो छेउको दाजुलाई सोधेँ, किन मान्छेले त्यो कन्फ्युजमा छन् त, क्रिस्चियनहरू पनि किन, तपाईँले क्लियर बताइदिनुहोस् न, हिन्दीमै भए पनि केही फरक पर्दैन।
त्यसमा एउटा कुरा म भन्न चाहन्छु।
हजुर
जस्तो कि अब हामीले बाइबल त पढिरहेका छौँ र पनि अब म पनि एउटा त्यस्तै महलबाट निक्लेको भएको हुनाले केही सन्देश चाहिँ म तपाईँहरूलाई दिन चाहन्छु।
हजुर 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 हजुर
जस्तो कि अब बाइबल पढेर मात्र पनि हुँदैन न, बाइबलमा मत्तीको 13:13 भनेको छ कि तिनीहरू पढ्न त पढ्छन् तर बुझ्दैनन् है।
हजुर हो
अनि हेर्न त हेर्छन् तर देखिरहेको हुँदैन भन्ने चाहिँ यहाँ वचन चाहिँ बोलिएको छ। त्यस्तै गरी आजको यो क्रिस्चियन जगतमा पनि एक प्रकारको एउटा गहिरो खाल्टो जस्तो म लागिरहेको छ, जसबाट चाहिँ मलाई पनि प्रभुले निकाल्नु। जसरी म एउटा कुरा सानो म्यासेज दिन चाहन्छु, इजरायलीहरूलाई जब चाहिँ परमेश्वरले फारोको दासत्वबाट निकालेर ल्याउनु भयो र मोसाको नेतृत्वमा ल्याउनु भयो र इजरायलीहरू तबसम्म चाहिँ सुरक्षित हुन सकेनन् जबसम्म उनीहरू कनान देशभित्र प्रवेश गर्न सकेनन् है।
हजुर हजुर,
आजको यो क्रिस्चियन लहरमा चाहिँ विभिन्न प्रकारका झुन्डहरू चाहिँ हामी देखिरहेका छौँ होइन, प्रशस्तै छन्।
प्रशस्तै छन्।
त्यसलाई चाहिँ म चोट पार्न चाहँदैन र उनीहरूलाई आघात पनि पार्न चाहँदैन। तिनीहरू एउटै म्यासेज दिन चाहन्छु, जबसम्म हामी अनुग्रहको भित्र हामी आउँदैनौँ तबसम्म हाम्रो उद्धार र मुक्ति चाहिँ हामी निश्चित हुन सक्दैन होइन। जसरी इजरायलीहरू चाहिँ जबसम्म तिनीहरू दासत्व निकालेर ल्याए र कति यात्राको क्रममा उनीहरू सुरक्षित हुन सकेनन्, उता फिरौनको राजाले उनीहरूलाई लखेटिरहेको थियो होइन, उनीहरू चाहिँ सुरक्षित महसुस गर्न पाएनन्। उनीहरू कब सुरक्षित महसुस आफ्नो आफूलाई गर्यो भने चाहिँ जब चाहिँ उनीहरू चाहिँ कनान देशभित्र प्रवेश गरे। अहिलेको यो क्रिस्चियन जगतमा पनि विभिन्न प्रकारका यो तछाडो मछाडो भइरहेको, जस्तो एउटा चाहिँ राजनीतिक दल जस्तो भइरहेको पनि म देखिरहेको छु।
हो।
अनि त्यसमा चाहिँ म एउटा सानो सुझाव दिन चाहन्छु, हामीले यति उद्धार र मुक्ति पाउनु छ भने यो हामीले आफ्नो दिमाग र आफ्नो सोचबाट होइन कि परमेश्वरको वचनले के भन्छ र हामीले अनुग्रह र उद्धार पाउनको निम्ति हामीले प्रभु यीशु मसीहको अनुग्रहको मण्डलीभित्र आउनुपर्छ, जो चाहिँ अहिले साँचो शिक्षा ब्रदर भक्त सिंहद्वारा परमेश्वरले चाहिँ यो एल्सदाई भन्ने म चाहिँ दिनुभएको छ। यति नै भन्नु।
फेरि छेउको ब्रदरलाई यही प्रश्न, हामीले यही प्रश्नमा क्लियर हुन चाहँदैछौँ। मान्छेको एउटा दिमागबाट चाहिँ सच्चा क्रिस्चियन, सच्चा चाहिँ एउटा भक्ति गर्ने साँचो शिक्षाको अभाव परेको छ।
नॉलेज हुआ नहीं इस चीज़ के बारे में ना। खाली क्या कति बेला बताओ, ये बोलेंगे हम कुछ उल्टा पुल्टा फिर सुनने वाला कुछ और बोले।
त्यसले गर्दाखेरि झुट्टो शिक्षाले तान्दैछ र मान्छेले बिगारिरहेको छ, मान्छे फन्दामा पनि परेका छन्। यस्तो अवस्था सिर्जना भएको छ यो पछिल्लो समयमा। तपाईँ यही कुरालाई पुष्टि गरिदिनुहोस् न, आफ्नो बुझाइमा के भन्नुहुन्छ?
यो यस प्रकार छ कि मान्छेले के भन्यो त्यो होइन। अहिले प्रत्येक व्यक्तिहरूसित परमेश्वरको वचन छ, विश्वासीहरूसित।
हजुर हजुर,
त्यो विश्वासी अनुसार गएपछि यदि त्यो परमेश्वरको वचन समझमा आउँदैन भनेपछि प्रभु येशूसित सम्झाउने तरिका पनि छ, विचार छ, सबै कुरा उहाँसित छ। किनकि परमेश्वरको सृष्टि भएको कारण मान्छेहरू आफ्नो दिमाग लगाउँछन् र कहाँ छ के छ त्यहाँ खोज्छन्, तर प्रभु येशू परमेश्वरको वचन र प्रभु येशू त खोज्न माग्दैनन्। सबभन्दा पहिले त प्रभु येशूको नाममा बत्तिसमा, पिता पुत्रको बत्तिसमा लिएपछि प्रभु येशूसित खोज्नुपर्ने हो, होइन?
हो
प्रभु येशू त भन्ने, यदि परमेश्वरको वचन समझमा आउँदैन भने पाप क्षमा गर्ने, प्रभु येशू त पाप क्षमा गर्ने शक्ति छ, सामर्थ्य छ। त्यसकारण म पापी हुँ, मलाई शुद्ध गर्नुहोस्, म तपाईँको वचन सुन्न चाहन्छु भनेर बदल्नुहोस् भनेपछि परमेश्वरको पवित्र आत्माद्वारा बुझ्ने हो परमेश्वरको वचन।
हो
त्यसकारण अहिले मान्छेहरू परमेश्वरको वचन प्रभु येशूलाई भुलेर मान्छेलाई खोजिरहेछन्। त्यसकारण उनीहरूको मानिसहरूको बुद्धि, मानिसको दिमागले होइन यो काम गर्ने, यो त परमेश्वरको तरिकाबाट जाने कुरा हो। अहिले त परमेश्वरले झन् राम्रो क्लियर गरिदिनु भएको छ, पुरानो करारमा त छैन नि। अहिले त परमेश्वरले आफ्नो वचन प्रत्येक व्यक्तिहरूलाई दिनुभएको छ। त्यसकारण त्यो वचन पढेर त्यसअनुसार हिँड्ने र प्रभुसित बोल्ने, प्रभु तपाईँको साँचो मानिसहरू कहाँ छन्, तपाईँको साँचो उद्धार पाएको बत्तिसमा कहाँ मण्डली कहाँ छ, त्यो तपाईँ खोजिदिनुहोस् भने चाहिँ त्यो गारन्टी दिने परमेश्वरको प्रभु येशूको हातमा हो, मानिसहरूको हातमा होइन। त्यसकारण प्रत्येक व्यक्तिहरूले प्रभु येशूको भरोसामा र प्रभु येशूको वचनमा र उहाँको पवित्र आत्मामा रहेपछि परमेश्वरको हातमा असम्भव कुरालाई पनि सम्भव गर्ने कुरा छ त्यो। न त ठुल्ठुलो शिक्षा लिएर, न ठुल्ठुलो पढाइ गरेर, न ठुल्ठुलो बाइबल कलेज गरेर यो कुरा मिल्ने कुरा होइन।
हजुर हो।
यो बाइबलबाटै पाउने कुरा हो।
ठिक छ। यही प्रश्न फेरि हाम्रो दाजुलाई म राख्छु, किनभने त्यो मान्छेको कन्फ्युजबाट हटाइदिनुहोस्। क्लियर साँचो शिक्षा चाहिँ के हो त, प्रोटेस्टेन्ट हो या त क्याथोलिक यो हो भनेर तपाईँलाई लागेको भित्र दिलले लागेको कुरा बताइदिनुहोस् त।
मैं आपके चैनल के माध्यम से सभी यूट्यूब दर्शकों को प्रभु यीशु मसीह के नाम में सबको अभिवादन करता हूँ, जय मसीह की करता हूँ। मैं साफ साफ स्पष्ट लफ्ज़ों में ये बताना चाहता हूँ आपके चैनल के माध्यम से कि चाहे प्रोटेस्टेंट हो, चाहे कैथोलिक हो या मेथोडिस्ट हो, पेंतिकोस्टल हो, जो भी हो, परमेश्वर का एक वचन पढ़कर मैं इस बात को थोड़ा सा यहाँ पर कहना चाहता हूँ कि प्रभु का वचन क्या कहता है। और यहाँ इस प्रकार से लिखा हुआ है कि परमेश्वर ने पहला कुरिन्थियों 12 अध्याय उसके 12 वचन में, क्योंकि जिस प्रकार देह तो एक है और उसके अंग बहुत हैं, बहुत से हैं, और उस एक देह के सब बहुत अंग होने पर भी सब मिलकर एक ही देह है, एक ही देह है, उसी प्रकार मसीह भी एक है। चाहे रोमन कैथोलिक हो, चाहे पेंटेकोस्टल हो, चाहे मेथोडिस्ट हो, किसी भी डिनोमिनेशन का व्यक्ति हो, शिक्षाएं उनकी अलग हो सकती हैं अपने लाभ के लिए, उनकी रीति विधियां अलग हो सकती हैं अपने लाभ के लिए, हो सकता है मेरे लाभ के लिए भी अपनी शिक्षा हो, लेकिन मसीह एक है, यीशु मसीह एक है, जिसने मेरे लिए भी खून बहाया, मेथोडिस्ट वालों के लिए भी बहाया, रोमन कैथोलिक वालों के लिए भी बहाया, और न किसी सेवक ने बहाया, ना पौलुस ने बहाया, कुर्बान हुआ इस तरीके से, ना कोई और जिस तरीके से लोग अन्य तरीके से मानते हैं वो कुर्बान नहीं हुआ है। हमारे पापों के लिए प्रभु यीशु मसीह कुर्बान हुआ है। तो मैं ये बताना चाहता हूँ कि जो लोग शिक्षा को भटकाते हैं, जो लोगों को भटकाते हैं बाइबल के माध्यम से, वो अपने लाभ के लिए गलत शिक्षाओं को धारणा करते हैं। वो बाइबल से उन वचनों को पकड़ते हैं जिससे कि उनको लाभ मिले। और बाइबल में ऐसा कई जगह लिखा हुआ है, प्रभु ने कहा है कि वो मेरी भेड़ों को क्या कर देते हैं, भटका देते हैं। लेकिन वो ये भूल जाते हैं कि प्रभु यीशु मसीह एक है और एक बैप्टिज्म है, एक ही बार वो हमारे लिए पापों के लिए मरा है और एक बार उसने हमारे लिए उद्धार कर दिया। मसीह एक है जो हम सब में वास करता है। बस यही कहना चाहता हूँ मैं।
ल, thank you, धन्यवाद। दिनुहोस् न, तपाईँको बुझाइमा चाहिँ के छ हजुर दाजु?
हाँ, मैं भी आपके चैनल के माध्यम से आप सबका अभिवादन करता हूँ और मैं जो अब तक समझा हूँ तो मैं आपके चैनल के द्वारा ये मैं अपने विचार रखना चाहता हूँ कि परमेश्वर ने जगत को सृजा और उसमें मनुष्य को अपने स्वरूप में बनाया, लेकिन शैतान ने इसको जो है बिगाड़ दिया और सब लोग पाप के कारण से बिखर गए, सब ने अपना अपना मार्ग लिया। परमेश्वर का प्रेम बना रहा, वो अपने समय में मनुष्य बन करके प्रभु यीशु मसीह में आया। फिर वही विघटन जो मनुष्य ने अपने अपने ईश्वर बनाकर अलग अलग जाति और धर्म में बट गए, वो प्रभु फिर से एक करने के लिए यीशु मसीह के नाम से प्रकट हुआ और वो कलवरी क्रूस पर बलिदान हुआ। लेकिन शैतान ने फिर अपनी चाल चल के अलग अलग विचारधाराएं लोगों में डाल करके और कोई पेंतिकोस्टल, कोई रोमन कैथोलिक, कोई प्रोटेस्टेंट, कोई अलग अलग ऐसी संस्थाएं बनाकर और वो फिर से बिखर गए। लेकिन जो उद्धार पाते हैं, जो परमेश्वर को जान जाते हैं, वो प्रभु यीशु मसीह में फिर एक होते हैं और वो एक होकर के कलीसिया के रूप में जो उसकी देह है आज प्रभु के जो है कहलाते हैं। और ये जो कोई भी संस्था या संगठन कुछ भी मायने नहीं रखता है, परमेश्वर ही हम सबको चला रहा है, हम परमेश्वर को नहीं चला सकते हैं। मेरा ये है आपसे।
हुन्छ नि, कतिपय जानी नजानी झुटो शिक्षामा फसेर उद्धार मुक्तिका कुराहरू बिर्सी गए। साँचो शिक्षा चाहिँ के रहेछ त एल्सादाई र पेन्टिकोसमा, अलिकति बताइदिनुहोस् न।
एल्सदाई भन्नाले चाहिँ कुनै एउटा संस्था डिनोमिनेसन नभएर वास्तवमा यो कुराहरू बुझ्नुपर्छ सबैले। मैले पनि कुनै समय सोच्थेँ, जब म पेन्टिकोस्टल चर्चमा संस्थागत चर्चमा म थिएँ, म सोच्थेँ, किनभने मैले यताको शिक्षा जब परमेश्वरको वचनको अनुसारको शिक्षा रहेछ, अहिले म क्लियर भएँ। जब मैले यो कुरा जानिसकेपछि, केही केही कुराहरू बुझाइमा आइसकेपछि म उहाँहरूलाई पनि मैले गएर बताएँ, जुन संस्थाबाट म निस्केँ त्यहाँ मलाई पढाउने, मलाई टिचिङ गर्ने टिचरहरूलाई पनि मैले गएर बताएँ, हजुर मैले त यस्तो यस्तो सुन्दैछु, बाइबलको कुराहरू त मेल खाँदैन, अनि हजुरहरूले एउटा कुरा बताउँदै हुनुहुन्छ, उहाँहरूले बाइबलको यो वचनलाई अर्कै अर्थमा लिनुहुन्छ, यस्तो अर्थमा लिनुहुन्छ, के हो त भनेर भन्दाखेरि, ए त्यो एल्सदाईको शिक्षा हुनुपर्छ, एल्सदाईकाहरू चाहिँ झुट शिक्षा हो, त्यो कुरामा चाहिँ तपाईँले नबहकिनुहोस्, यो एल्सदाईकाहरू भनेर भनिन्छ, त्यो एल्सदाई भनिन्छ त्यसलाई।
हो
मलाई थाहा थिएन एल्सदाई भनिन्छ भन्ने कुरा पनि, उहाँहरूले चाहिँ त्यसो भन्नुभयो, एल्सदाईकाहरू हो, उहाँहरू चाहिँ एल्सदाईको भनिन्छ, एल्सदाईले चाहिँ यस्तो यस्तो कुरा गर्छ भनेर भनेपछि म छक्कै परेँ।
हो
अनि तर पनि म आएर चाहिँ अझै प्रभुका दासहरूलाई यहाँ भेटेँ, जसलाई उहाँहरू एल्सदाईको भन्नुहुन्थ्यो। मैले भेटेपछि म एकदमै छर्लङ्गै भएँ। एल्सदाई भनेको त डिनोमिनेसन एउटा संस्था नभएर चाहिँ एल्सदाई भनेको प्रार्थना भवनको नाम। अहिले म जुन चर्चमा जुन भवनमा चाहिँ म रहेर म सेवा गर्छु, त्यो भवनको एड्रेसको लागि साइप्रस प्रार्थना भवन भनेर भनिन्छ। त्यस्तै प्रकारले उहाँ एल्सदाई प्रार्थना भवन चाहिँ कालिम्पोङ, दार्जिलिङ कालिम्पोङमा छ।
हो
अब कालिम्पोङको दार्जिलिङमा हामी चाहिँ नेपाली भाषीहरू चाहिँ वर्षमा एकपल्ट 9 दिनको हामी मिटिङ गर्छौँ। शिक्षामा विवाद नआओस्, शिक्षामा एकरूपता होस् भन्ने हिसाबले चाहिँ एउटा सङ्गति चाहिँ यसरी हामी बार बार हामी साल सालमा चाहिँ त्यहाँ जम्मा हुने गरिन्छ। नेपाली भाषीहरू जति पनि दार्जिलिङतिर हामी नेपालमा छौँ, सबै हामी एक ठाउँमा जम्मा हुने गर्छौँ। त्यहाँ चाहिँ त्यो एउटा एड्रेसको लागि त्यहाँ चाहिँ प्रार्थना भवनको नाम मात्रै हो एल्सदाई चाहिँ। वास्तवमा यो चाहिँ संस्था होइन भन्ने कुरा म क्लियर भएँ।
किनभने संस्थाले चाहिँ के गर्छ, जस्तो समितिहरू बनाएर कोषाध्यक्ष, अध्यक्ष होइन, उपाध्यक्ष भने जस्तै यो सबै किसिमको एउटा समिति हुन्छ। अनि त्यहाँ चाहिँ विभिन्न कामको बाँडफाँड हुन्छ। अनि त्यो तरिकाले पैसाको विशेष गरी पैसाको विषयमा हिसाब किताबको लागि कोषाध्यक्ष ठहराएको हुन्छ। यहाँ चाहिँ पैसा न पैसाको विषयमा न केहीको विषयमा समिति यहाँ छैन।
हजुर,
तर हामीले के बुझ्नु पर्यो भन्दाखेरि यहाँ चाहिँ हामी डलर डोनेसनको लागि सेवा गर्दै पनि छैनौँ। म अहिले फुल टाइमली प्रभुले मलाई प्रभुको सेवाको लागि मलाई बोलाउनु भयो पूर्ण समय सेवा गर्नको लागि। म चाहिँ क्लियर भएँ कि परमेश्वरमै आशा गरेर सेवा गर्नु पाइने कति ठुलो एउटा चाहिँ गर्वको कुरा क्या है। परमेश्वरमै आशा गरेर जब खाँचो पर्छ, परमेश्वर पिता मलाई यो कुराको अभाव छ, यो कुरामा मलाई समस्या पर्यो, दया गरिकन मेरो बिन्ती सुनिदिनुहोस् भनेर प्रार्थना गरिसकेपछि अचम्म रीतिले परमेश्वरले प्रबन्ध पनि गर्नुभएको अनुभव छ। त्यो अनुभव चाहिँ हामी संस्थामा भरोसा गर्दाखेरि हुनेवाला थिएन, किनभने संस्थाले हामीलाई केही न केही दिइरहेको थियो, सहयोग गरिरहेको थियो, सपोर्ट गरिरहेको थियो। हामी सपोर्ट भन्थ्यौँ, सपोर्ट दिन्थ्यौँ। म सपोर्ट लिन महिना महिनामा जाने गर्थेँ। मैले पनि केही समय रहेर म त्यहाँ संस्थाको मैले तलब पनि खाएँ, मैले ज्यालामा काम गरेँ। मैले वास्तविकतालाई स्वीकार्नुपर्छ। अनि त्यो कुरामा मलाई के लाग्थ्यो भन्दाखेरि जब पैसाको अभाव हुन्थ्यो म संस्थालाई सम्झिहाल्थेँ, अनि म त्यहाँ पुगिहाल्थेँ। त्यस कारणले यो कुरामा तछाड मछाड हुन्थ्यो, मेरो तलब किन यति कम, मेरो ज्याला किन यति होइन। अनि त्यहाँ चाहिँ तछाड मछाड भएर हाम्रो कुरा पनि, अनि त्यहाँ पास्टरहरू भन्नेहरूको चाहिँ विवाद पनि हुन्थ्यो, अनि दबाब पनि हुन्थ्यो संस्थालाई। अब त्यो चाहिँ तर विश्वासीहरूको ख्याल कसले गर्ने? जब ज्यालामै हामी काम गर्दैछौँ, हामी ज्यालाको लागि मरिमेट्छौँ, हामी पैसाको लागि संस्था धाउँछौँ, घरिघरि संस्थाको अध्यक्षहरूलाई गुहार्छौँ। अनि विश्वासी ती प्रियजनहरू जसले चाहिँ त्यो के हो धर्मकर्म भनेको दाहिने र देब्रे नजान्ने भन्छ बाइबलले, दाहिने र देब्रे नजान्ने बल्ल परमेश्वरलाई चिन्दैछन्, उनीहरूले परमेश्वरमा आशा गर्न सिक्नुपर्ने हो। अब हामी ज्यालाको निम्ति, हामी पैसाको लागि, संसारको धन सम्पत्तिको लागि तछाड मछाड गर्छौँ भने अनि ती प्रियहरूले चाहिँ, ती भर्खर पलाएका मुनाहरूले चाहिँ के सिक्ने? त्यस कारण मैले चाहिँ त्यो सम्झेँ, वास्तवमा संस्थामा रहेर परमेश्वरलाई प्रसन्न पार्न सकिँदो रहेछ। परमेश्वरलाई प्रसन्न पार्नको निम्ति परमेश्वरको वचनअनुसार हामीले परमेश्वरमा भरोसा गर्नुपर्छ भन्ने हिसाबले चाहिँ मैले संस्था छोडेँ। वास्तवमा एल्सदाई भनेको संस्था नभएर एउटा चाहिँ त्यो प्रार्थना भवनको नाम हो। त्यो प्रार्थना भवनको नाम हामी लिँदैनौँ। यसलाई चाहिँ परमेश्वरको मण्डली अर्थात् प्रभुको जीवित मण्डली भनेर भनिन्छ। उहाँले चाहिँ परमेश्वर पिताले चाहिँ बख्त सिंह, सरदार बख्त सिंहलाई सिख धर्मको एकजना व्यक्ति जो चाहिँ पढाइ गर्नको निम्ति चाहिँ लन्डनमा, हङकङमा जानुभएको थियो, डबल इन्जिनियरिङ गर्नुभयो, भारतको पहिलो डबल इन्जिनियरिङ गर्ने व्यक्ति उहाँ नै हुनुहुन्थ्यो। अनि उहाँलाई चुनेर परमेश्वरले आफ्नो आवाज दिएर बोलावट दिनुभयो। अनि परमेश्वरले नै यो कुरा भन्नुभएको छ, त कुनै पनि संस्था डिनोमिनेसनमा भर नपर्नु अनि मलाई भरोसा राख्नु, तेरो आफ्नो कुनै पनि खाँचोको निम्ति कसैलाई पनि तैँले नबताउनु, अनि तेरो पैतृक सम्पत्तिमा पनि भर नपर्नु। परमेश्वरले यस्ता यस्ता शर्तहरू राखेर परमेश्वरले बोलाउनु भएको थियो। अनि परमेश्वरले एउटा नयाँ मण्डली, एउटा परमेश्वरको जिउँदो मण्डली जो चाहिँ सुतेको अवस्थाबाट, होइन, सुतेको अवस्थाबाट डलर, डोनेसन, पैसा, हरेक किसिमका संसारका अभिलाषाहरूमा डुबेर पतित भएको अवस्थाबाट परमेश्वरले आफ्नो मण्डलीलाई चाहिँ जीवित तुल्याउनु भयो। यो चाहिँ जीवित मण्डलीको सदस्य हौँ भन्ने कुरामा मलाई अहिले गर्व लाग्छ।
सत्य कुराहरू चाहिँ तितो कतिलाई लागिराखेको पनि छ। यही प्रश्न क्लियर गरिदिनुहोस् न, कसरी झुटो शिक्षा भए र कसरी झुटो शिक्षा होइन?
सत्य सत्य नै हुन्छ है।
हो
दुईमा दुई जोड्दा चार हुन्छ।
हो,
जुनैसुकै कुनामा गए पनि त्यो सत्यलाई कहिले पनि झुट गर्न सक्दैन। जसरी कि यो एलसदाई किन सत्य भन्नाले चाहिँ प्रेरित 2 पद अनुसारले जुन परमेश्वरले कलिसिया चाहिँ मण्डली चाहिँ जुन संसारको निम्ति एउटा 120जनाको बिचमा जुन परमेश्वरले हस्तान्तरण गरेर जुन कलिसिया जानुभएको थियो, त्यो कलिसिया चाहिँ किन बिग्रियो र कसरी बिग्रियो भन्ने कुरा पनि अलिकति म तपाईँलाई जानकारी दिन चाहन्छु है। म छोटो एउटा पद पढेर चाहिँ तपाईँलाई म क्लियर गर्न चाहन्छु। यो मर्कुसको पुस्तक 7 अध्यायको 6 देखि नै हामी 7-8 सम्म पढ्छौँ भने त्यहाँ क्लियरमा बताएको छ। कृपया कसले पढिदिन्थ्यो अलिक ठुलो स्वरले।
मर्कुस 7।
6-7।
7 कति?
हजुर, 7 को 6 देखि 7-8 भन्नु। यो शिक्षा चाहिँ कसरी चाहिँ गलत भयो भन्ने कुरालाई।
तर उहाँले जवाब दिएर तिनीहरूलाई भन्नुभयो,
तर उहाँले तिनीहरूलाई जवाब दिएर भन्नुभयो,
यशैयाले तिमी कपटीहरूका विषयमा ठिक भविष्यवाणी गरेका छन्।
यशैयाले तिमी कपटीहरूको विषयमा ठिक भविष्यवाणी गरेका छन्।
जस्तो लेखिएको छ,
जस्तो लेखिएको छ है। अब एउटा कुरा म सानो जानकारी दिन चाहन्छु। कपटी भन्न खोजेको मतलब चाहिँ को, जो परमेश्वरको आज्ञा र परमेश्वरको वचन अनुसारले चल्दैन है, त्यो कपटी भन्ने शब्द सबैलाई प्रयोग हुन्छ, जो चाहिँ परमेश्वरको वचन आज्ञा र प्रभुको आज्ञा अनुसारले चल्दैन। र दोस्रो कुरा त्यहाँ तल लेखेको छ, पढ्नु त।
यस जातिले मलाई आफ्ना ओठले त आदर गर्दछ,
यस जातिले मलाई ओठले त आदर गर्दछन्,
तर यिनीहरूको हृदय मदेखि टाढो छ।
यिनीहरूको हृदय के छ, मदेखि टाढा छ। अनि तल पढ्नु है,
तर यिनीहरू व्यर्थमा मेरो उपासना गर्छन्,
व्यर्थैमा मेरो उपासना गर्छन् भन्दा झुटो उपासना, व्यर्थको उपासना, नचाहिने उपासना गर्दछन्। अनि
किनकि मानिसहरूका आज्ञाहरूलाई धर्म शिक्षाहरू झैँ सिकाउँछन्।
कुरा यहाँनिर बिग्रेको छ। के कुरा बिग्रेको छ भन्दाखेरि परमेश्वरले जुन कलिसिया दिएर जानुभएको थियो, यो कुरामा कसरी चाहिँ आयो भन्दाखेरि म सानो तपाईँलाई एउटा चाहिँ कथा भने जसरी म तपाईँलाई सम्झाउन चाहन्छु है त। जसरी कि म एउटा सेवकाई गर्ने व्यक्ति है, अब जस्तो दाजु आउनुभयो एउटा मिसन लिएर, दाजुले मलाई भन्नुभयो, भाइ तिमी मसँग सेवकाई गर्नुहोस्, म तिमीलाई महिनाको 10,000 दिन्छु। र मैले 10,000 लिनलाई मैले तयार भएँ। र उहाँले भन्नुभयो, भाइ मेरो एउटा शर्त छ, तिमी उठेर हात उठाएर प्रार्थना गर्नुहोस् है। र उहाँले केही समय मलाई सपोर्ट दिनु छोडिदिनु भयो, त्यहाँ अर्को भाइ आउनुभयो, उहाँले भन्नुभयो, भाइ म तपाईँलाई सेवा गरिदिनुहुन्छ, म तपाईँलाई 15,000 दिन्छु, तर कुरा यति हो कि तपाईँले हात उठाएर प्रार्थना गर्नुहुन्छ, अब तपाईँ के गर्नुहोस्, घुँडा टेकेर प्रार्थना गर्नुहोस् है। म कसरी बिग्रियो भन्ने कुरामा बताउँदैछु।
हजुर हजुर
अनि ऊ भाइले पनि केही समय मलाई छोडिदियो र अर्को भाइ आयो। अर्को भाइले आएर भन्यो, यो मलाई बोल्न पनि एकदम लाजमर्दो कुरो है त।
हो
उसले भन्यो, भाइ ठिक छ, म तिमीलाई 20,000 दिन्छु, तर अब हामी नाङ्गै सेवा के गरौँ, प्रार्थना गरौँ। यसरी चाहिँ प्रभुको मण्डली चाहिँ बिग्रिएको अवस्थामा छ। मान्छेले एफिसीको पुस्तकमा, फिलिपीको पुस्तकमा भन्दैछ 3 अध्यायको 19 पदमा के भन्दैछ म पढिदिन्छु। तिनीहरूको अन्त विनाश हो, तिनीहरूको ईश्वर चाहिँ पेट हो है। यो पेटको लागिले गर्दा परमेश्वरको सत्यतालाई बेचिरहेका छन् र यो बेचिरहेको अवस्थालाई चाहिँ म एउटा सन्देश दिन चाहन्छु, तपाईँले चेत खोलाउनुहोस्, आँखा खोल्नुहोस् र परमेश्वरको वचन सत्य छ। तपाईँको 2-4 पैसाले, 2-4 रुपियाँले चाहिँ परमेश्वरको वचनलाई ढाक्न सकिँदैन है।
हो।
त्यसैले यहाँ मर्कुसमै हामी एकचोटि फेरि तल पढौँ कि, अनि यति पढेर चाहिँ तपाईँ मेरो मन्तव्यलाई चाहिँ म राख्न चाहन्छु। 7 अध्यायलाई पढिदिनु त।
तर यिनीहरू व्यर्थमा मेरो उपासना गर्छन्,
तर यिनीहरू व्यर्थ मेरो उपासना गर्छन्,
किनकि मानिसहरूका आज्ञाहरूलाई धर्म शिक्षाहरू झैँ सिकाउँछन्।
धर्म शिक्षा सिकाउँछन्। अनि 8 पनि पढिदिनु भाइ।
किनकि परमेश्वरको आज्ञा पर सारेर
परमेश्वरको आज्ञालाई परेछ, जुन परमेश्वरले जुन मण्डलीमा जुन दर्शन दिनुभएको थियो, जुन चाहिँ शिक्षा दिनुभएको थियो, जुन चाहिँ परमेश्वरले चाहिँ एउटा आज्ञा दिनुभएको थियो, आज्ञालाई पर सारेर मान्छेले पेटको निम्ति गरिरहेका छन्। अनि त्यसको निम्तिलाई चाहिँ प्रभुको वचनले भन्दा तल पढ्दा भन्नु त है,
तिमीहरू मानिसहरूको रीतिथिति पालन गर्दछौ।
मानिसका रीतिथितिहरूलाई पालन गर्दछन्, जो मानिसले बनाएको डक्ट्रिनहरूलाई पालन गरिरहेका छन्। यो वास्तविकता सत्य होइन, परमेश्वरको वचन कुनै डक्ट्रिनमा हुँदैन है। यति भनेर चाहिँ आफ्नो मन्तव्य राख्न चाहन्छु।
दाजुको केही छ क्लियर गरिदिनुहोस् न।
हजुर हजुर छ, भनिदिनुहोस्।
यो एल्सदाईलाई किन मान्छेले झुटो शिक्षा भनेर व्यर्थमा आरोप लगाए र अहिले त बुझ्न थाले, क्लियर गरिदिनुहोस् न तपाईँलाई लागेको कुरा।
भगत सिंह की
यो विषयमा अझै क्लियर म गर्न चाहन्छु।
नेपाल में सिंह भगत सिंह पूरे नेपाल में ऐसे लोग गलत
क्लियर के छ भनेपछि परमेश्वर परमेश्वर नै हुनुहुन्छ।
ये सारे
परमेश्वर स्वर्ग र आकाश पृथ्वीको परमेश्वर हुनुहुन्छ।
और इसकी जो शिक्षा है वो प्रेरितों
उहाँ परमेश्वरले स्पष्ट चेतावनी दिएछ आफ्नो 10 आज्ञामा, या परमेश्वरले भन्नुभएको छ कि सबै कुरा परमेश्वरले बनाएको हो।
के आधार पर पेंटेकोस्टल फॉलो करते हैं पहले सारे पेंटेकोस्टल वाले ना ना ना
आकाश पृथ्वी मनुष्यलाई पनि परमेश्वरले आफ्नै स्वरूपमा बनाएको छ।
प्रेरित लोग पेंटेकोस्टल वाले
त्यस कारणले त्यो परमेश्वरलाई भुलेर मनुष्यले आफ्नै तरिकाले यहाँ चलेको कारणले अनि त्यसपछि मनुष्यले अनेक यो पृथ्वीमा भएका सबै थोकलाई पुज्न थाले, जो कि सृष्टि गरिएका चिजलाई पुज्न थाले। तर एल्सादाई सृष्टि गरिएका चिजलाई नपुजेर वचनमा जे लेखेको त्यो कुरा मात्रै भन्ने एल्सादाई भएको कारणले गर्दा त्यो सत्यता एल्सादाई परमेश्वरको वचनको हिसाबले चल्नु भएको कारणले गर्दा मात्रै एकदम सत्य कुरा त्यो भित्र प्रकटीकरण भएको कारणले सत्य बुझ्ने मान्छे एल्सादाई भित्र आएर परमेश्वरको वचन खोज्छन्।
ये तो हम लोग मानते हैं।
हो
अब सत्य नबुझ्ने मान्छे अनेक संसारमा खोज्छन्, सृष्टि गरिएका थोकमा खोजिरहेछन् नि मान्छे त। अब त्यसलाई पनि त्यो जातिको धर्मलाई पनि यहाँ ल्याउँ, त्यसको रीतिरिवाज परम्परा संस्कृति सबै मिलाऊँ, अनि त्यो सबै अन्य अन्य जातिहरूको सबै मिलाऊँ। यहाँ परमेश्वरले रोकावट गरेको छ। परमेश्वरले आफ्ना इस्राएलीहरूलाई र आफ्ना चुनेका जातिलाई स्पष्ट भनेको थिए, तिमीहरू मादी फरासी पलसीहरूका तिनीहरूका रीतिरिवाज परम्परा नबनाऊ, बिग्रिन्छौ त पहिल्यै चेतावनी दिएको छ। अहिले पनि प्रभु येशूमा विश्वास गरिसकेपछि परमेश्वरमा आइसके सावधान रह, परमेश्वरले त चेतावनी दिइसकेको छ।
हो
भाइ मेरो वचनले जे लेखेको छ ममा प्रार्थना गर, म तिमीलाई दिनेछु त भनेको छ।
त्यसकारण उनीहरू ठिकै छ, नत्र यो मेरो मान्छे बिग्रिन्छ यार, यसको परम्परालाई अलिकति लिइहालौँ न, उसलाई पनि मनाऊँ न, रीतिथिति बार सार सबै हेरौँ भनेर त्यसमा त त्यो त परमेश्वर रिसाउने कुरा हो। त्यसमा एल्सादाईको क्लियर भएको कारण त्यो यस विषयमा यो क्लियर छ।
दाजुलाई अलिकति क्लियर गरिदिनुहोस् न।
यीशु मसीह के आने के बाद जब उनका स्वर्गारोहण हो गया, लोग एकत्र बैठे हुए थे, परेशान निराश बंद कमरे में बैठे हुए थे। एक हिसाब से उन्होंने ये सोच रखा था कि हमारे पास कोई आशा नहीं है, we have no hope and no peace. एक जगह बैठे हुए थे वो और कहीं ना कहीं परेशान थे क्योंकि उनके पास उनको लगता था कि यीशु मसीह चले गए यहाँ से। पेंतेकोस्त का दिन आया और वहाँ पर एक बड़ा सा परमेश्वर का चमत्कार हुआ। एकाएक आकाश से बड़ी आंधी हुई। आंधी होने के बाद लिखा है बाइबल में, प्रेरितों के काम 2 अध्याय उसके 2 वचन 2 अध्याय 1-2 वचन पढ़ूंगा। जब पेंतेकोस्त का दिन आया तो वे सब एक जगह इकट्ठे थे। एकाएक आकाश से बड़ी आंधी सी सनसनाहट का शब्द हुआ और उससे सारा घर जहाँ वो बैठे थे गूंज गया। वो जहाँ पर वो सब बैठे थे आकाश से आंधी जैसी लपटें हुई, सब जानते हैं, और पवित्र आत्मा का उस दिन वहाँ पर उतरना हुआ। लेकिन जो कलेसिया बनी, इससे पहले कोई कलेसिया नहीं है, किसी प्रकार की कोई संगति नहीं है, कोई नाम नहीं है कलेसिया का। 43 पद में जब आप आएंगे, इसी के वचन में जब पढ़ेंगे आप कि और सब लोगों पर भय छा गया और बहुत से अद्भुत काम और चिन्ह प्रेरितों द्वारा प्रकट होते थे और वो सब एक साथ इकट्ठे होकर परमेश्वर की आराधना करने लगे। उस दिन यहाँ पर जो है कलेसिया का 43-41 वचन में और 41 वचन में देखेंगे कि अतः जिन्होंने उनका वचन ग्रहण किया उन्होंने बपतिस्मा लिया और उसी दिन 3000 मनुष्यों के लगभग उनमें से भीड़ लग गई। पवित्र आत्मा आया। पेंतेकोस्टल शब्द जैसे अभी बताया कि एल शद्दाई एक चर्च का नाम है, पेंतेकोस्टल भी एक डिनोमिनेशन का नाम है, ना कि किसी संगति का नाम है, डिनोमिनेशन का नाम है। पेंतेकोस्ट परमेश्वर की आत्मा उतरने का दिन का नाम है। लेकिन जितनों ने वचन परमेश्वर का ग्रहण किया, यीशु मसीह को ग्रहण किया, पापों की क्षमा मांगी, उन्होंने अपने पापों से पश्चाताप किया और उसी दिन जिस दिन पेंतेकोस्त का दिन था, पवित्र आत्मा उतरी थी, उसी दिन 3000 लोग परमेश्वर की संगति में शामिल हो गए। क्या यहाँ पर किसी प्रकार की कोई संस्था का नाम है? नहीं, यहाँ प्रभु यीशु मसीह का नाम है। और यहाँ लिखा है 41 वचन, जिन्होंने उसका वचन ग्रहण किया। यहाँ पर कोई संस्था नहीं है, कोई नाम नहीं है, यहाँ पीपल्स नेम है। जो ग्रहण करा प्रभु यीशु मसीह का वचन, उन्होंने बपतिस्मा लिया। बपतिस्मा लिया, उसी दिन 3000 मनुष्य लगभग प्रभु की संगति में एकत्र होकर बैठ गए। सवाल उठता है आगे, अब कलीसियाएं स्टार्ट हुई। जैसे भाई ने कुछ देर पहले बताया कि पेट की पूजा करने के लिए लोगों ने अपने अपने अनुसार कलीसियाओं के नाम रख लिए, अपने अपने हिसाब चर्चों के नाम रख लिए, और जैसे जैसे उनके पास पैसा आया अपने अपने हिसाब से उन्होंने वचन प्रचार करना आरंभ कर दिया। लेकिन सत्यता बस केवल कहकर मैं बात खत्म करना चाहता हूँ अपनी, कि प्रभु यीशु मसीह पर विश्वास करें, ना कि संस्थाओं पर विश्वास करें। प्रभु यीशु मसीह ने हमारे लिए लहू बहाया, वो हमारे लिए क्रूस पर चढ़ा, मेरे पापों को उसने क्षमा किया। वही प्रभु यीशु मसीह जो पेंतेकोस्त के दिन जिसने वादा किया था कि मैं जाऊंगा तो पवित्र आत्मा तुम्हारे लिए भेजूंगा, और जो प्रभु यीशु मसीह का वचन ग्रहण करेगा उसका उद्धार होगा। संस्थाओं का उद्धार नहीं होगा, चर्चों का उद्धार नहीं होगा। Church just is like a building. और लेकिन परमेश्वर का वचन कहता है कि तुम परमेश्वर का मंदिर हो, जो वचन सुन रहे हो वो उसको ग्रहण करो और परमेश्वर के नाम पर बपतिस्मा लो यीशु मसीह में और उद्धार पाओ। बस यही मैं कहना चाहता हूँ इस वचन के माध्यम से।
दाजुलाई केही भन्नु छ यस विषयमा?
जो मैं फिर से आपका अभिवादन करता हूँ। और ये जो एल शद्दाई जो नेपाल में नाम है, ये एल शद्दाई एक जो उद्धार पाए हुए लोगों की संगति है उसका नाम है। और ये जो भारत के भाई भगत सिंह थे, तो जैसा कि अभी आपने बताया था कि ये भाई भगत सिंह के विषय में, तो भाई भगत सिंह जो भारत के पहले एग्रीकल्चर इंजीनियर थे, तो उनको जो प्रभु यीशु का दर्शन हुआ, उन्होंने जो उद्धार का अनुभव पाया और परमेश्वर ने उनसे बोला कि तू मुझ पर निर्भर रह के और तू मेरा सुसमाचार सुनाएगा। उन्होंने बोला कि मैं अपनी कमाई से तेरा सेवा करूंगा, बहुत दान करूंगा। तो परमेश्वर ने कहा कि मुझे तेरा पैसा नहीं, मुझे तेरी ज़रूरत है। तो जब उन्होंने सुसमाचार किया, भारत के कोने कोने में प्रचार किया और इस प्रकार से वो बहुत दूर दूर तक प्रचार किया। और भारत में भाई भगत सिंह के द्वारा जो उद्धार पाए हुए वचन प्रचार के द्वारा, प्रभु यीशु मसीह पर विश्वास करने के द्वारा जो उद्धार पाए हुए लोगों की जो संगति है, तो भारत में नाम है उसका हैदराबाद में हेब्रोन, और नेपाल में जो एल शद्दाई नाम की जो संगति है वो भी ऐसे ही उद्धार पाए हुए लोगों की एक संगति है। ये कोई डिनोमिनेशन नहीं है, ना कोई ऐसी कोई ये बाहर की कोई शिक्षा है, ये बाइबल की शिक्षा है जो उद्धार पाए हुए लोगों की, जिसको कि प्रभु यीशु मसीह ने कहा मत्ती उसके 16:18 में कि मैं अपनी कलीसिया बनाऊंगा और उस पर अधोलोक के फाटक प्रबल ना होंगे। तो ये वो प्रभु यीशु मसीह के द्वारा उद्धार पाए हुए लोगों की एक संगति है, एक समूह है, और ये कोई बाहर की कोई शिक्षा इसमें नहीं है जिसको कि लोग कहते हैं ये गलत शिक्षा वाले हैं, झूठी शिक्षा वाले हैं। इसमें केवल और केवल बाइबल की ही शिक्षा देते हैं जो उद्धार पाए हुए लोगों के लिए कलीसिया में कैसे रहें, कलीसिया में उद्धार पाए हुए लोगों का कैसा रहन सहन होना चाहिए, भाई बहनों का कैसा प्रेम होना चाहिए, पवित्रता का कैसा जीवन होना चाहिए, प्रभु के आने की बाट जोने के लिए प्रेरित करते हैं। तो ये एल शद्दाई की जो संगति है, ये कोई संगठन, कोई संस्था, कोई डिनोमिनेसन नहीं है। ये विश्वव्यापी कलीसिया है, जो चाहे एल शद्दाई के नाम से नेपाल में, हेब्रोन के नाम से भारत में, अलग-अलग दूसरे देशों में, और ये कोई आदमी नहीं इसको चला रहा है।
सक्यौँ। एल शद्दाई साच्चो शिक्षा हो भनेर हामीलाई क्लियर पनि भइसक्यो होला। कति दर्शकहरूलाई कन्फ्युज थियो भने पनि अब क्लियर भयो होला भन्ने हामी विश्वास गर्छौँ।